देश संचार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। सरकारले औद्योगिक क्षेत्रभित्र लामो समयदेखि उठ्न बाँकी रहेको बक्यौदा रकम असुल्ने अभियान सुरु गरेको जनाएको छ। शनिबार सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बक्यौता रकम असुल्ने काम सुरु गरेको बताएका हुन्। उनका अनुसार हालसम्म 43,48,21,131 रुपैयाँ बक्यौता असुली भइसकेको छ।
Extreme Energy Drink.
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले चुनौती र अवरोधहरूलाई चिर्दै आफ्ना उद्देश्य प्राप्तिको दिशामा निरन्तर अगाडि बढ्ने बताएका छन्। ललितपुरमा शनिबार आयोजित नेकपा एमाले पार्टी जागरण अभियानको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली समाजको जागरण र रूपान्तरणमा पार्टीले असाधारण र अद्वितीय भूमिका निर्वाह गरेको बताए। जनतालाई परिवर्तनको वास्तविक अर्थ बुझाउन र मुलुकलाई सही दिशामा नेतृत्व गर्न एमाले सफल भएको उनको दावी छ। महालेखा नियन्त्रक कार्यालयले सेवानिवृत्त हुने राष्ट्रसेवक कर्मचारीको असार 25 गतेसम्म सुविधा बापतको रकम निकासा गरी भुक्तानी गर्न गराउनका लागि सबै कोष तथा लेखा नियन्त्रक कार्यालयलाई निर्देशन दिएको छ। महालेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत सुभाष चन्द्र अर्यालले पत्रचार गरेर सेवानिवृत्त कर्मचारीको सुविधा मध्ये उपदान, सञ्चित बिदा र औषधि उपचार बापत पाउने रकम भुक्तानी गर्न गराउन अनुरोध गरिएको बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिम रहेको बताएका छन्। राष्ट्रिय सभामा शनिबार सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले तत्काल आवश्यक सुधार गर्नु आवश्यक रहेको बताएका हुन्। 2081 फागुनदेखि नेपाल ग्रे लिस्टमा रहेको उल्लेख गर्दै उनले तदारुकताका साथ आवश्यक सुधार र सुशासनका कामलाई तीव्रता दिन नसके मुलुक ब्ल्याक लिस्टमा पुग्न सक्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री विपिन आचार्यले छिमेकी राष्ट्र चीनको विकास र समृद्धि नेपालका लागि अवसर भएको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास विषयक विचार गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। महामन्त्री आचार्यले विगत एक शताब्दीमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीले देशलाई संकटबाट समृद्धितर्फ डोर्याउन खेलेको भूमिका विश्वकै लागि उदाहरणीय भएको बताए। गृहमन्त्री सुदन गुरुङले सुशासन कायम राख्न र सीमा क्षेत्रको सुरक्षाका लागि तीन तहको सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। विराटनगरको रानी स्थित सीमा ढाट क्षेत्रको स्थलगत अनुगमन गरेपछि पत्रकारले संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री गुरुङले स्थानीय र प्रदेश सरकारलाई प्रहरी चाहिँ आवश्यक हुने तर स्रोत साधन नजुटाएर खटाउन मात्र नमिल्ने उल्लेख गरे। सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीलाई आर्थिक वर्ष 2083-84 को बजेट ल्याएको दावी गरे। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले हाल समस्यामा रहेको सहकारी क्षेत्रलाई संकटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था आएको बताएकी छन्। राष्ट्रिय सभामा शनिबार सहकारी पहिलो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले सहकारी समस्यालाई समाधान गर्न सरकार कठोर नियमन र सुपरिवेक्षणको नीतिमा अघि बढेको बताएकी हुन्। उनले हाल धेरै सहकारी संस्थाहरू समस्याग्रस्त भइसकेको र अन्य धेरै त्यही दिशातर्फ उन्मुख भएकाले त्यसलाई तत्काल रोक्नुपर्ने आवश्यकता औल्याइन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेताहरू विरुद्ध राज्य स्तरबाटै सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको आरोप लगाएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सचिव बस्नेतले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको दावी गरेका हुन्। सचिव बस्नेतले गत वर्षको 23 र 24 गतेका घटनाहरू नेपालमाथिको आक्रमण भएको उल्लेख गर्दै त्यसमा विभिन्न डिजिटल च्यानल र संस्थाहरूको संलग्नता रहेको आरोप लगाए। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको छनौट, सिफारिस र नियुक्ति प्रक्रियालाई थप निष्पक्ष, पारदर्शी र व्यवस्थित बनाउन सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको बताएकी छन्। राष्ट्रिय सभामा शनिबार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएकी हुन्। उनले नागरिकलाई सहज र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सञ्चालनमा रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको काम कारबाहीलाई थप प्रभावकारी र सुदृढ बनाउन विधेयक आवश्यक परेको बताइन्। लोकतान्त्रिक गणतन्त्र कंगोमा हाल इबोला संक्रमण तीव्र भएको जनाइएको छ। 1502 जनामा संक्रमण पुष्टि भएको रिपोर्ट गरिएकोमा 473 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। डीआरसीका जनस्वास्थ्य अधिकारीहरूले शुक्रबार जारी गरेको पछिल्लो प्रतिवेदन अनुसार 628 जना इबोला संक्रमित बिरामीहरू हाल अस्पतालमा भर्ना भएका छन् भने 229 जना निको भएका छन्। यो बाहेक 63 जनाको मृत्यु सहित कुल 213 जना संक्रमितको रिपोर्ट गरिएको छ। हवस् त, देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.comलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।